नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ नेकपा एकीकृत समाजवादी पार्टीको अनि मुलुकको समसामयिक राजनीतिको विषयमा पनि बढी केन्द्रित हुनेछौँ। अहिले मुलुकको राजनीतिलाई हेर्ने भने सत्ता पक्ष छ, गठबन्धनको सरकार छ र यो सरकारले भर्खरै मात्र बजेट पनि सार्वजनिक गर्यो। तर यति बेला राजनीतिलाई नजिकबाट निहालेको नेकपा एकीकृत समाजवादी पार्टी यति बेला कमजोर भएको हो कि न यता न उता, यो गतिविधिलाई लिएर विभिन्न प्रकारका प्रश्नहरू पनि यति बेला बजारमा उब्जिएका छन्। के नेकपा एकीकृत समाजवादी पार्टी यो गठबन्धन सरकार छोड्दैछ अनि नयाँ गठबन्धन सरकार बनाउने तर्खरको लागि भित्रभित्रै त्यो प्रकारको जाल बुन्दैछ भनेर प्रश्न पनि यति बेला नेकपा एकीकृत समाजवादीलाई लागिरहेको छ। आज हामी नजिकमा पुगेर के भइरहेको छ मुलुकमा अनि नेकपा एकीकृत समाजवादी पार्टीले गरेको राजनीति के हो, के सत्ता छोड्न खोज्दैछ कि यो सत्तामा बसेर अर्को माछा पार्ने दाउ रोजिरहेको छ, यिनै विषयमा रहेर आज हामी छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य हुनुहुन्छ उर्वा दत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँ मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि।
अब सुरुमै अहिले तपाईँहरूमाथि ठुलो प्रश्न तेर्सिएको छ, तपाईँहरू प्रतिपक्षलाई देखाएर सत्तापक्ष तेर्साउँदै तर्साउँदै हुनुहुन्छ भन्ने खालको आरोप लागिरहेको छ, के हो खास?
धन्यवाद। यहाँको ज्यादै महत्त्वपूर्ण प्रश्न जनताले र अहिले सार्वजनिक रूपमा पनि उठिरहेको यो महत्त्वपूर्ण विषय छ। तर यहाँहरूले भने जस्तै हामी सत्तालाई देखाएर वा प्रतिपक्षलाई देखाएर पार्टी विशेषको, खास गरी आफ्नो पार्टी विशेषको लागि लाभ लिने सन्दर्भमा हाम्रो पार्टीले गतिविधि गरेको छैन। हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बारम्बार पनि र अस्ति भर्खर पनि सम्माननीय प्रधानमन्त्रीलाई र दुईटै पूर्व प्रधानमन्त्री माननीय केपी ओली र माननीय शेरबहादुर देउपाजीलाई लिखित रूपमै वर्तमान राजनैतिक गतिरोधको समाधान र खास गरी जति बेला यो 15 गतेसम्म हाउस नै अवरुद्धको अवस्था थियो, यस्तो स्थितिले मुलुकमा राम्रो सन्देश जाँदैन, आगामी दिनमा बजेट ल्याउनु पर्ने, जनताका समस्याहरूलाई संसदले एड्रेस गर्नुपर्ने स्थिति छ भनेर भनेको कारणले हामीले खुला खुलस्त रूपमा राष्ट्रिय समस्याको समाधान र जनताप्रति केन्द्रित हुने जिम्मेवारी बोधका साथ नै यो काम गरेको हो।
भनेपछि तपाईँहरूले विपक्षीलाई देखेर सत्तालाई तर्साउने अनि आफ्नो भागभन्डा मिलाउने त्यो पक्षमा त्यो खालको गतिविधिमा होइन, तर त्यस्तै खालको प्रतिक्रिया आइरहेछ कि देखिया छ तपाईँले लुकाउनु जति खोजे पनि, तर गतिविधि हेर्ने भने त त्यो त छर्लङ्ग छ नि।
त्यस्तो हुँदै होइन, किनभने होइन, अब यो यहाँले आम जनताले भनिरहेको प्रश्न सोध्नु भयो होला, यसमा मेरो आपत्ति छैन। तर कुरा के हो भन्दाखेरि हामीलाई हाम्रो पोजिसन थाहा छ संसदमा र राजनैतिक शक्तिको रूपमा हामीलाई हाम्रो पोजिसन थाहा छ र सँगसँगै विगतको राजनैतिक परिस्थितिलाई खास गरी असंवैधानिक क्रियाकलापहरूलाई संवैधानिक ट्र्याकमा ल्याउने र मुलुकलाई नयाँ राजनैतिक दिशा निर्देशन गर्ने काममा हाम्रो पार्टीको महत्त्वपूर्ण योगदान रहेको छ।
हजुर, ए हजुर,
र योभन्दा अघिल्लो जुन आम निर्वाचन सम्पन्न भयो, त्यो आम निर्वाचन सम्पन्न हुने कुरा, स्थानीय निकायको निर्वाचन सम्पन्न हुने कुरा लगायतमा हाम्रो पार्टीले आफ्नो ज्यादै महत्त्व सेक्रिफाइका साथ पनि आफूले घाटामा रहेर पनि त्यसमा सहभागिता रहेको थियो। र त्यतिखेरै हामीलाई केही थाहा थियो भने राष्ट्रिय राजनीतिमा या शक्ति सन्तुलनमा हाम्रो पोजिसन के हुन्छ, त्यसकारण हाम्रो पोजिसन के हुन्छ होइन, हामीले कति लाभ प्राप्त गर्छौँ भन्ने कुरा होइन कि मुलुकमा लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, जनाधिकारलाई बलियो बनाउने, शासन व्यवस्थालाई बलियो बनाउने र अहिले शासन व्यवस्था र खास गरी सरकार सञ्चालनमा जनताका जुन असन्तुष्टिहरू व्यक्त भइरहेका छन् या राम्रो डेलिभरीहरू हुन सकिरहेको छैन भन्ने जुन उठिरहेको छ, त्यो कुरालाई सम्बोधन गर्नकै लागि हामीले पहल गरिरहेको हो। हाम्रो प्रयत्न त्यसैमा हो र हाम्रो दबाब पनि त्यसैमा हो। अब यसमा के हुन्छ भने यो विषय उठाउने बित्तिकै हो, मैले त्यही भने, यो विषय उठाउने बित्तिकै धेरै मान्छेले जसले आफ्नो पक्ष
कहिले यता कहिले उता नाचिरहेको जस्तो देखिन्छ के? तपाईँहरूको भूमिकाप्रति शङ्का पैदा भइरहेको छ, सशङ्कित छ के सत्तापक्ष पनि? के गर्दै हुनुहुन्छ अध्यक्षज्यूले, नेकपा यसले के गर्न खोजिरहेछ, बडो अचम्म मानिरहनु भएको छ।
होइन, त्यो अब प्रचण्डजी र अर्को पात्र शेरबहादुरज्यूले हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्ष कमरेडप्रति सशङ्कित हुने कुरा त छँदै छैन, किनभने उहाँको सेक्रिफाइकै कारण उहाँहरू अहिले पोजिसनमा हुनुहुन्छ। अन्यथा उहाँ असंवैधानिक क्रियाकलापको कुद्वारा अहिले के अवस्थामा हुन्थ्यो भन्ने उहाँहरूले परिकल्पना गर्नु पर्यो एउटा। दोस्रो कुरा के हो भने कहिलेकाहीँ के हुन्छ भने हामीले उठाएको मुद्दाले, अर्थात् अहिले यहाँले नै सोधेको प्रश्नले मलाई मन परेन, यो मेरो विरुद्ध बोले जस्तो ठान्ने, अनि मेरो अनुकूल तपाईँले प्रश्न गरिदियो भने वा गजब राम्रो, तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ भनी ठान्ने जस्तै हो यो पनि, कि हामीले उठाएको प्रश्न या हामीले दिएको सुझाव कसैको लागि अलिअलि तितो औषधि हुनसक्छ, कसैको लागि त्यो राम्रो हुनसक्छ र त्यसको आधारमा अब सामाजिक विश्लेषण पनि हुनसक्छ। स्थिति त्यो मात्रै हो,
तर विपक्षीसँग बैठकमा जाने, छलफलमा जानु कारण चाहिँ के हो त? त्यसो भए यता सत्ता गठबन्धनमा पनि बस्ने अनि विपक्षीसँग पनि हात मिलाउन काँध मिलाउन जाने।
होइन। हाम्रो पार्टीको अध्यक्ष विपक्षीसँग गठबन्धनमा जानुभएको पनि होइन, विपक्षीको बैठकमा जानु पनि भएको होइन। एउटा खास मुद्दाको सवालमा खास गरी यहाँलाई जानकारी रहोस्, यतिखेर देशको 7वटै प्रदेशका सरकारहरू त्यहाँको संसदको बनावटको कारणले, त्यहाँको प्रदेश सभाको बनावटको कारणले तरलताको अवस्थामा रहेसँगै मधेस प्रदेशको पनि केही अहिले त्यो तरलताको अर्थात् सत्तारूढ दलहरूले जसको समर्थनमा हिजो सरकार बनेको थियो, समर्थन फिर्ता लिइसकेपछि त्यहाँको प्रदेशको मुख्यमन्त्रीले निश्चित समयमा आफ्नो समर्थन के अरे विश्वासको मत उसले लिनुपर्ने भएकोले त्यस विषयमा के गर्ने भन्नेदेखि लिएर हाम्रो पार्टी पनि त्यहाँ उपस्थित छ र हामी कसरी अगाडि बढ्ने र हाम्रो पार्टीलाई उनीहरूले कसरी एड्रेस गर्ने भन्ने कुरामा जब कसैले हामीसँग सुझाव माग्छ, कुराकानी सोध्छ भने त्यो त जाने।
हजुर,
तर तपाईँलाई सँगसँगै याद रहोस्, हिजो फेरि सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री केपी ओली लगायतसँग पनि हाम्रो छलफल भयो।
तिनजनासँग भेटघाट भयो हो। हजुर,
त्यसकारण राष्ट्रिय राजनीतिको निकासको सन्दर्भमा र कतिपय सामाजिक मुद्दाहरूलाई र कतिपय संवैधानिक प्रश्नहरूलाई विभिन्न ठाउँमा छलफल गर्न सकिन्छ। कुरा त्यति मात्रै हो।
जस्तो यो तिनजना नेताले भेटे नि, तपाईँ जस्तो नेता कार्यकर्ताहरूलाई थाहा हुन्छ, जनतालाई थाहा हुन्छ किन भेटे नेताहरूले?
हजुर, एकदमै थाहा हुन्छ
पारदर्शी रूपमा उहाँले भन्नुहुन्छ कुन विषयमा छलफल भयो?
होइन। उहाँहरूले बताउनु भयो नि, उहाँले प्रेसलाई बताउनु भयो, उहाँहरूले अरू कमिटीहरूमा छलफल हुँदा बताउनु भयो। तपाईँलाई जानकारी रहोस्, आजै मात्र पनि हाम्रो 1 बजे पार्टीको संसदीय दलको बैठक छ सिंहदरबारमा। त्यहाँ अध्यक्षले समसामयिक विषयमा अहिलेसम्म भएका होइन आज हुन्छ लगायत जानकारी गराउनुहुन्छ।
हजुर, बैठक सम्पन्न भयो। हजुर, हो,
यो कुनै लुकाइराख्नुपर्ने कुरा हुँदैन।
ए भनेपछि उहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, बैठक छलफल विपक्ष भन्नु अथवा सत्तापक्ष, त्यो चाहिँ तपाईँ सबैलाई थाहा हुन्छ, सोधेरै जानुहुन्छ, खोजेरै जानुहुन्छ?
हजुर, अब यो त गाह्रो कुरा, किनभने उहाँले सबैलाई सोधेर जानुहुन्छ वा मै भनौँ, अहिले हजुरले मलाई यहाँ टेलिभिजनमा बोलाउनु भयो, मैले सबैलाई सोधेर कहाँ आउने, अब यहाँ मैले राम्रो नराम्रो के गर्ने भन्ने मात्रै हो।
हजुर,
त्यस कारण सोधेर होइन कि मूल कुरा के हो भने दुईटा कुरा प्रमुख हुन्छ के।
तर पार्टीको अध्यक्षज्यूले त
एउटा कुरा के भने उहाँले त्यो ठाउँमा नीति र विधि अनुसार काम गर्नुभयो भएन एउटा। दोस्रो भनेको उहाँले गरेको वा अरू कसैले पनि गरेको कुरा पारदर्शी र जनताको हितमा छ कि छैन, दुईटा कुरा हेर्ने हो। सोधेर गयो कि गएन, निर्णय भयो कि भएन भन्दा पनि होइन, पारदर्शी।
पार्टीमा खैला वैला मच्यो भन्छन् नि त, जस्तो अध्यक्षज्यूको यो जुन अहिले जुन गतिविधि गरिरहनु भएको छ नि, केही नेताहरू असन्तुष्टि छन्, पार्टीमा त तरङ्ग गयो भन्ने खालको कुरा पनि छ नि त।
पार्टीमा त कुनै तरङ्ग छैन, छैन छैन छैन, केही पनि छैन।
छैन आशंका केही छैन त्यसो भए?
त्यो त बेकार कुरा हो। त्यो अब अहिलेको सामाजिक सञ्जाल र समाज सञ्चार क्षेत्र यति धेरै खुलाखुलस्त छ कि र फेरि जवाबदेहिताको पक्ष पनि के छ भने जसले जे लेखे पनि त्यसको बारेमा उसले कुनै ठाउँमा पुष्टि गर्नुपर्ने, जवाबदेही हुनुपर्ने, दण्डित या पुरस्कृत हुनुपर्ने व्यवस्था नभए हुनाले सञ्चारमा आएको जति सबै कुरा होइन। कुरा के हो भने हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा र राष्ट्रिय राजनीतिका मुख्य पात्रहरूलाई देश र जनताको पक्षमा उभिनको लागि हामीले प्रयत्न गरिरहेका हुन्छौँ। स्थिति त्यो हो।
जस्तो तपाईँको पार्टी अलमलमा परेको, दुविधामा परेको हो के हो?
छैन, कुनै अलमल र कुनै दुविधा छैन के त्यसबारेमा। म
न यता न उता त्यो खालको ढुलमुले चरित्र भन्छ नि त्यो।
होइन, म यहाँलाई स्पष्ट गराउँ। कुरा के हो भने निर्वाचनको समयमा एउटा खालको समीकरण या गठबन्धन थियो जहाँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, हामी लगायत थियौँ होइन।
हजुर
निर्वाचनको परिणामपछि त्यो समीकरण फेरियो, त्यो पनि हाम्रो कारणले होइन, किन हाम्रो सङ्ख्याले फेरिँदैन।
हजुर।
अनि त्यो समीकरणपछि एक महिनापछि फेरि फेरियो, त्यो पनि हाम्रो कारणले होइन। त्यसको अब झन्डै 12-15 महिनापछि फेरि समीकरण फेरियो भनेपछि अर्थात् प्रचण्डजीले, सामान्य प्रधानमन्त्रीजीले धेरै पटक विश्वासको मत लिने स्थिति जुन आइरहेको छ भनेपछि समीकरण फेरिने कुराको हाम्रो सङ्ख्या निर्णायक छैन।
चार पटक त लिइसक्नुभयो विश्वासको मत, हेर्नुहोस् त।
त्यही म भन्दैछु। त्यसकारण कुरा के हो भने अब यहाँले भन्नुभयो भने तपाईँको पार्टी यता र उता होइन। कुरा के हो भन्दाखेरि हामी के चाहन्छौँ होइन, अब दलहरूको त आफ्ना आफ्ना इन्ट्रेस्टका कुरा छन्।
दलहरूले भनिसके माधव कुमार कहिले शेरबहादुरसँग, कहिले प्रचण्डसँग, कहिले ओलीसँग।
अब म यहाँलाई के जानकारी गराउँ भने खास गरी कुरा के हो भने अहिलेको राजनैतिक प्रणाली र अहिलेको निर्वाचन प्रणालीमा केन्द्रित भएको शक्ति सन्तुलनलाई हामीले बुझ्न जरुरी छ। त्यसकारण राजनैतिक प्रणाली र निर्वाचन प्रणालीको शक्ति सन्तुलनले उत्पन्न हुने परिस्थितिलाई देश र जनताको पक्षमा प्रयोग गर्ने हो होइन, बढी से बढी प्रयोग गर्ने हो। किनभने त्यो जनमत दिने पनि त जनताको भोटले हो होइन, त्यो जनमत प्राप्त गरेको पनि जनताको भोटले हो, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि कुनै पनि पार्टीको लागि सत्ता र सरकार मात्रै प्रमुख कुरा हुँदैन होइन, राजनैतिक परिवर्तन र जनताको जीवनमा ल्याउने परिवर्तन।
तर तपाईँको पार्टीले खेलिरहेको भूमिकामा चाहिँ सत्ता र शक्ति, त्यसमा पनि तपाईँको अध्यक्षज्यू आफू प्रधानमन्त्री बनेर यो गठबन्धनलाई ढालेर अर्को नयाँ गठबन्धन बनाउने रणनीतिमा हुनुहुन्छ भन्ने खालको त्यो कुरा पनि आइरहेछ के।
अब यसमा चाहिँ के छ भने आवश्यकताको आधारमा प्रधानमन्त्री बन्ने र त्यसको कानुनी र होइन सुन्नु न, त्यो उहाँलाई मात्रै किन अरू अरू कसै नेपालीलाई पनि छटपटी भए हुँदो हो नि त, त्यसो हुँदैन, व्यक्तिलाई छटपटीले हुँदैन।
छटपटी भएको छ अरे अध्यक्षज्यूलाई प्रधानमन्त्रीको त्यो हुन्छ नि धङधङती।
मूल कुरा के हुन्छ भने राष्ट्रको आवश्यकता एउटा कुरा र त्यसको लागि संवैधानिक र कानुनी प्रक्रिया पुरा हुने कुरा, नत्र कुन चाहिँ नेपालीलाई प्रधानमन्त्री हुन मन नलाग्या होला र? हुन्छ नि त, मानौँ होइन, राष्ट्रपति हुन या अरू निर्वाचित निकायमा हुन, सांसद हुन मन लाग्ने होला, तर त्यसको लागि त संवैधानिक र कानुनी प्रक्रिया हुन्छन् नि होइन।
हजुर हजुर।
संवैधानिक र कानुनी प्रक्रिया पुरा नगरी माधव नेपालले कसैलाई छिड्के लगाएको भरमा त उहाँ प्रधानमन्त्री बन्ने होइन होइन। तर प्रधानमन्त्री बन्नको लागि उहाँ क्यापेबल मान्छे हो होइन, इलिजेबल मान्छे हो होइन, बनिसक्या अहिले पनि बन्ने इलिजेबल मान्छे हो भनेपछि हामीले के बुझ्नु पर्यो भने उहाँको नेतृत्व भोलि राजनैतिक दलहरूले आवश्यक ठान्यो भने उहाँलाई आह्वान गर्छ, त्यसलाई संविधानले कानुनले पुष्टि गर्छ एउटा।
बनिसकेका मान्छे हो भन्नु न।
दोस्रो कुरा के हो भने किन माधव नेपालको चर्चा हुँदैछ त भन्दाखेरि अरू पात्रहरूप्रति अब मान्छेहरूको यिनले पार लागेन भन्ने निष्कर्ष पनि होला नि त त्यसको पछाडि, कि उहाँको मात्रै दाबीले हुन्छ।
ए
त्यसकारण अरू धेरै पात्रहरूको तुलनामा माधव नेपाल एउटा सन्तुलनको पात्र हो होइन, एउटा निष्पक्ष र निष्कलङ्क छविको, जसलाई भ्रष्टाचार या अरू कुनै पनि प्रकारको ऊ छैन, आरोपहरू छैन, या जसले पार्टी सिस्टमलाई चलाउनको लागि या अरू राजनैतिक दलहरूसँगको सम्बन्धमा पनि एउटा सन्तुलित व्यवहार गर्नुहुन्छ। अब यति मात्रै होइन, 47 सालको संविधान निर्माण गर्ने कुरा, 62-63 सालको जनआन्दोलनको कुरा र पछिल्लो पटक चाहिँ 72 सालको संविधान निर्माण गर्ने, गणतन्त्र ल्याउने र त्यसमा पनि अर्को महत्त्वपूर्ण कुरा यहाँहरूलाई थाहा छ, यहाँहरूले बारम्बार चर्चा गर्नुभएको छ कि माओवादीको सेनालाई होइन अन्तिम व्यवस्थापन गर्ने कुरादेखि लिएर होइन नेपालमा रहेको अनमिनलाई अब तपाईँहरूको जिम्मेवारी पुरा भयो, अब तपाईँहरू फर्किनुहोस्, हामी आफै यो कुरा समाधान गर्छौँ भन्नेदेखि यति धेरै राष्ट्रिय महत्त्वका कुराहरू उहाँहरूले गर्नुभएको छ।
शान्ति।
भनेपछि उहाँ त एउटा राष्ट्रले सम्मान गरेको र राष्ट्रलाई योगदान गरेको व्यक्तित्व हो। अनि उहाँले चर्चा गर्ने कुरा उहाँले भन्दा नि यो त बाहिरकाले गरिरहेछन् कि अहिले माधव नेपालको आवश्यकता छ भनेर। तर पनि हामी के भन्छौँ भने त्यो बाहिर कसैले चर्चा गर्दैमा त हुँदैन।
तर उहाँ पनि म प्रधानमन्त्री चाहिँ बन्छु भनेर हिँड्नु भएको छ अरे।
होइन होइन, त्यसो होइन, त्यो त बेकार कुरा। उहाँ त्यस्तो महत्त्वाकाङ्क्षी मान्छे पनि होइन र त्यसको लागि उहाँ तिकडमबाजी गर्ने मान्छे पनि होइन।
काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्री बनाउँदै हो। अबको ताजाको हट न्युज के हो त त्यसो भए?
होइन होइन होइन, मैले यहाँलाई अघि नै निवेदन गरेँ, एउटा त राजनैतिक आवश्यकताको कुरा हुन्छ, दोस्रो संविधान र कानुनले पूर्ति गर्नुपर्छ।
काङ्ग्रेस मानौ काङ्ग्रेसले मात्रै भन्यो, तर त्यसको लागि संवैधानिक र कानुनी प्रक्रिया भनेको संसदको सङ्ख्याले पुगेन भने कसरी हुन्छ? मानौ भोलि अहिलेको सिटिङ सम्माननीय प्रधानमन्त्रीले भन्ला ल मलाई पुग्यो माधव नेपाललाई बनाऊ भनेर, उहाँले भन्दैमा हुन्छ र?
तर उहाँ दिनेवाला हुनुहुन्न, उहाँ त घुम्ने फेरि आफै प्रधानमन्त्री बन्ने।
त्यस होइन दिनु होला, होइन म यहाँलाई निवेदन गरेँ उहाँले दिनु होला, तर त्यसको लागि पनि त संवैधानिक र कानुनी प्रक्रिया पुग्नुपर्छ। त्यसकारण कसैको इच्छाको मात्र यो के छ भने बजारू हल्ला गरेर कहिलेकाहीँ म यहाँलाई के पनि निवेदन गरौँ भने कस्तै कहीँ यस्ता बजारू हल्लाहरू चलाइन्छन् कि मुख्य कुराबाट शासन सत्ताले बेठिक गरिरहेको कुरा, जनतालाई राम्रो डेलिभरी नगरिरहेको कुरा वा मुलुकमा संविधान कमजोर भइरहेको कुरा, नियम कानुन उल्लङ्घन जस्तो भनौँ चरम भ्रष्टाचार भइरहेको कुराबाट डिरेल गर्नलाई, कुरा यताउता पारिदिनलाई पनि यस्ता कुरा चर्चा गर्ने प्रयत्न भइरहेछ।
अच्छा, हामीले सबै प्रकारका विषयवस्तु यहाँले भ्रष्टाचारको कुरा, सुशासनका कुरा, होइन, जनजीविकाका कुरा, त्यो विषयवस्तु पनि उठाएका छौँ।
हजुर
तर अहिले कोर्स, राजनीतिक कोर्स चाहिँ अलिकति माधव कुमार नेपालतिर ढल्किएको छ कि के माधव कुमार नेपालले चाहिँ यो गठबन्धनलाई ढालेर भित्रभित्र एउटा षड्यन्त्र खेलेर आफू प्रधानमन्त्री दाउमा, होइन, काङ्ग्रेसको आडमा बसेर त्यो खालको कुराहरू पनि आइरहेछ। त्यसमाथि जनतालाई सत्य तथ्य मात्रै बताइदिनुहोस् भन्न खोज्या हो, होइन।
ठिक छ।
अब तपाईँहरू सत्तामा बस्ने कि नबस्ने, त्यो सत्ता छोड्ने मुडमा हो नेकपा एस?
अब म पहिला त गठबन्धन ढाल्ने नै कुरा भन्छु। कुनै पनि वस्तुमा उसको कुनै पनि विकास हुने वा विनाश हुने कुरा उसभित्र रहेको आन्तरिक चिज प्रमुख हुन्छ।
हो
यदि यो वर्तमान सरकारमा पनि, वर्तमान गठबन्धनमा पनि त्यसको विकास हुने र विनाश हुने तत्त्व कुन मात्रामा छ भन्ने कुराले हुन्छ एउटा। दोस्रो, त्यसपछिको विकल्प शक्तिको रूपमा को हो र विकल्प शक्तिसँग जोडिएको त राजनैतिक, वैचारिक, एक हाम्रो जस्ता मुलुकहरूमा व्यक्तित्वको पनि कुरा हुन्छ होइन, कस्तो व्यक्तित्वलाई अगाडि बढाउने भन्ने कुरा हो।
हो हो,
त्यसो हो। त्यसकारण हामी यो वर्तमान गठबन्धन र त्यस छैनौँ छैन छैन
तोड्ने फोड्ने दाउमा छैन तपाईँको पार्टी, क्लियर पारिदिनुहोस् के। तपाईँप्रति जनतादेखि दलहरू सबैले सशङ्कित छन् के, शङ्का गरिरहेका छन् के।
होइन, त्यो तपाईँ मार्फत म एकदम स्पष्ट गर्छु, हामी वर्तमान गठबन्धनको विरुद्धमा वा वर्तमान गठबन्धनलाई हटाउनुपर्छ भन्ने पक्षमा छैनौँ। किन छैनौँ भन्दाखेरि यो एक प्रकारले प्रगतिशील शक्तिहरूको पनि गठबन्धन हो, तर वर्तमान गठबन्धनले आफ्नो प्रगतिशील क्यारेक्टरलाई कायम राख्न सकेन भने प्रगतिशील उसको जुन उसको जिम्मेवारी हो या उसको जुन राष्ट्र, जनता र संविधानप्रतिको जुन उसको जिम्मेवारी हो त्यसलाई निर्वाह गर्न सकेन भने त यो हामीले होइन, ऊ आफ्नै कारणले समाप्त हुन्छ, आफै ढल्छ।
हजुर, आफै ढल्छ गठबन्धन, कसै ढाल्नै पर्दैन, होइन?
यो त भइरहेछ, धेरै पटक भएको छ नि मुलुकमा सरकारहरू धेरै पटक ढलेर अकस्मात नयाँ सरकार बनाउनु पर्ने पनि त परिस्थिति आएको छ नि, विगतमा पनि आएको छ।
अह हजुर हजुर हजुर।
त्यो हो। त्यसकारण हामीले वा कुनै व्यक्ति विशेषले प्रयत्न गरेर, तर म यहाँ मार्फत के भन्छु भने यो वर्तमान गठबन्धन एउटा प्रगतिशील गठबन्धन भएको कारणले यसलाई हामी अझ अझ प्रगतिशील बनाउन चाहन्छौँ, अझ अग्रगामी बनाउन चाहन्छौँ। तर यसभित्र प्रगतिशील र अग्रगामीको खोल ओढेर काम चाहिँ पश्चगामी भयो भने वा काम चाहिँ संविधान विरोधी भयो भने, गणतन्त्र विरोधी भयो भने यो त हामी मात्रै होइन, कसैले पनि सही हुँदैन। त्यो बेलामा राजनैतिक परिवर्तन हुन्छ, यति मात्रै कुरा हो।
जस्तो बेसमा चाहिँ तपाईँहरू तुरुन्तै यो पहिलो गठबन्धन ढल्ने बित्तिकै अर्को गठबन्धनमा तपाईँहरू गइ नै हाल्नुभयो, होइन? जाँदा जाँदै केही समय नबित्दै फेरि तपाईँहरू असन्तुष्टिहरू, आक्रोशहरू, तपाईँहरूको गुनासाहरू पनि आउन थाले। हामीलाई चाहिँ जहिले पनि पछि अपमान गर्ने, होइन, हामीलाई कुनै पनि ठाउँमा चाहिँ पहिलो प्रमुख रूपमा चाहिँ पदको हिसाबले पनि पहिलो पालोमा नराख्ने, पछि पछिमा राख्ने त्यो प्रकारको हुन्छ नि, त्यो व्यवहार देखायो भनेर नेताहरूले गुनासोहरू पनि गर्नुभयो, होइन? खास के हो, अहिले चाहिँ तपाईँहरूको कुरा मिल्या हो? अहिले चाहिँ तपाईँहरूमाथि अपमान भएको छैन, सबै कुरा व्यवस्थित छ, सन्तुलित छ?
होइन, त्यो कस्तो भने म यहाँलाई जानकारी गराउँ, त्यो अपमानको विषय पनि होइन, अहिले मिल्या भन्ने विषय पनि होइन, त्यो दुइटै कुरा होइन।
हजुर, हजुर,
कुरा के हो भन्दाखेरि जब कुनै प्रकारको समीकरण हुन्छ या गठबन्धन हुन्छ भने त्यसमा गठबन्धनमा सामेल शक्तिहरू, समूहहरू, राजनैतिक दलहरूको आफ्नो आफ्नो खालको अभ्यास र शक्ति सन्तुलन हुन्छ, त्यो पनि एउटा कुरा हो। तर सँगसँगै गठबन्धन निर्माण गर्दाखेरि न्यूनतम साझा कार्यक्रमहरू बन्ने कुरा र आगामी दिनमा हामी कुन ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरा जुन हुन्छ, बनेको हुन्छ, त्यसलाई पालना नगर्ने कुरा भयो भने एउटा। त्यसै गरी राजनैतिक शक्ति सन्तुलन अनुसारको जिम्मेवारी र त्यसअनुसारको कार्यविभाजनको बाँडफाँड पनि भनौँ न भएन भने त्यस
हो हो, सहमति, सम्झौता, सहकार्यका कुराहरू।
हो सबै। र अर्को कुरा के हो भने सहमति भएकै चिज पनि कार्यान्वयनमा यो वा त्यो नामबाट अलमल गर्यो भने होइन। र कहिलेकाहीँ के भने पावर सेयरिङ, यो सिधा सिधा कुरा छ, लुकाइरहनु पर्दैन।
हो,
पावर सेयरिङमा पनि कसैले चाहिँ अब्बल ढङ्गको उ गर्ने, भाग स्थान खोज्ने, कसैले चाहिँ योग्यता क्षमता र कन्ट्रिब्युसन हुँदाहुँदै पनि भयो भने त्यो असन्तुष्टि व्यक्त भएको हो।
स्थान पाउने पर्खिनु पर्ने क्या तपाईँहरूले?
तर यो अपमानसँग जोडेको कुरो होइन, किनभने उहाँहरूले त्यो कुरा गरेपछि त बेठिक भयो कि क्या हो भनेर त आफै कुद्दै त आउन थाले नि त फेरि होइन, त्यो एउटा कुरा। त्यसै गरी अर्को कुरा के हो भने
तपाईँहरूले सुदूरपश्चिममा चाहिँ फेरि अर्को गठबन्धन थालिदिनु भयो, भुर्की लगाइदिनु भयो नि त, त्यही भएर पनि उहाँहरू
होइन, त्यो पनि एक प्रकारको काउन्टर गठबन्धन थियो।
काउन्टरै गरिदिनु भयो नि त होइन सुदूरपश्चिमबाट।
एकदम एकदम। हामी सुन्नुहोस्, यहाँलाई म जानकारी गराउँ, जब वैशाख 2 गतेको दिन सम्माननीय प्रधानमन्त्री र केपी ओलीजी सहित भएको बैठकमा हाम्रो पार्टीका अध्यक्षजीलाई अब त्यहाँ तपाईँहरूलाई मुख्यमन्त्री दिने भनेको समाजवादीलाई अब त्यहाँ चाहिँ दिन नसकिने भयो भनेर जब भनिदिनु भयो, त्यसको रियाक्सन स्वरूप हामीले केन्द्रमा नेताहरूलाई सोधिरहन आवश्यक ठानेनौँ। ल उसो भए उहाँहरूले हामीलाई नदिने हो भने हामी सम्भावित गठबन्धनतिर लाग्छौँ भने। त्यसको कारण के हो त भन्दाखेरि म यहाँलाई भनौँ, विकल्पहरू जबसम्म रहन्छन् त्यसको अभ्यास हुनसक्छ होइन।
ए
जस्तो भनौँ न, प्रचण्डजीले पनि त विकल्पको अभ्यास गर्नुभयो नि।
हो,
सुरुमा प्रधानमन्त्री हुँदा एमालेसँग मिल्नुभयो, त्यसपछि अर्को गठबन्धनमा फेरि काङ्ग्रेससँग मिल्नुभयो, अस्ति फेरि काङ्ग्रेसहरूबाट अलग भएर अर्को बन्नु भनेपछि विकल्पका अभ्यास त हुन्छन् नि।
काङ्ग्रेससँग छोडिदिएर अर्कोसँग जानुभयो।
तर जुन विकल्पमा हामी मौजुदा रूपमा काम गरिरहेका छौँ त्यसले इमान्दार प्रयत्न गरेन भने अर्को विकल्पको अभ्यास हुन्छ। सुदूरपश्चिममा त्यो भएको हो र अहिले पनि हुन्छ। म यहाँलाई बताउँ होइन, सुदूरपश्चिम मात्र होइन, अहिले पनि देशभरिमा सातवटै हो गुड, मैले त्यही भने मधेस प्रदेशदेखि लिएर अरू विभिन्न प्रदेशहरूमा, केन्द्रमा, केन्द्रका पनि अरू धेरै यो पावर सेयरिङमा यदि सही ऊ भएन भने, न्यायोचित वितरणको कुराहरू भएन भने होइन, सम्मानित एउटा राजनैतिक दलहरूको ऊ भएन भने के भन्छ नि, भाग हिस्सा सिधा सिधा कुरा भएन भने त्यो त सम्भावित विकल्प त जान्छ त कोही पनि।
अहिले पनि काउन्टर दिइरह हो तपाईँहरूले? हो हो, मधेस प्रदेशमा नि कुरा छ नि त अहिले त। तपाईँहरूको पार्टी पनि सत्ताको हिस्सेदार पार्टी हो है, निर्माता पार्टी होइन?
हिस्सेदार होइन, निर्माता पार्टी, हामी त निर्माता नि। अब थोरै सिट जित्ने कुरा अर्को पक्ष हो,
त्यो त हिसाब किताब छुट्टै होला।
तर निर्माता पार्टी हो हामी त
मुख्य भूमिकामा चाहिँ तपाईँको पार्टी, तपाईँको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन?
हो, हुनुहुन्थ्यो र
गठबन्धन बनाउने, मिलाउने, कसरी जाने गठजोडका कुराहरूमा चाहिँ।
हजुर हो। त्यसकारण यो विकल्पहरू जबसम्म
तर तपाईँहरूलाई गठबन्धन फापेन भन्छन् हो? पहिलेको गठबन्धनमा जब तपाईँका अध्यक्षज्यू प्रधानमन्त्री बने बेलामा सहमति तोडिदिनु भयो अहिलेका प्रधानमन्त्रीज्यूले, अब अहिले पनि फेरि त्यो केही सहमति त भित्र भयो होला, बाहिर खुलाउनु भएको छैन, फेरि पनि तोडिन सक्ला। त्यति फलदायी फापेको छैन है नेकपा यसलाई भन्छन् क्या गठबन्धन।
अब गठबन्धन यसो छ, गठबन्धनलाई हामीले फलदायीसँग जोड्ने कि मुलुकको परिवर्तन र संविधान रक्षासँग जोड्ने प्रमुख कुरा हो। हेर्नुहोस्, अहिले जस्तो भनौँ न, योभन्दा पहिलाको चुनावको समयको गठबन्धनको प्रमुख उद्देश्य भनेकै लोकतान्त्रिक गणतन्त्रको रक्षा, संविधानको रक्षा र संसदको सर्वोच्चताको रक्षाको सवाल थियो।
हजुर।
त्यसमा आधारित चुनाव भएको थियो। त्यसपछि यताको पनि कुनै पनि गठबन्धनको मूल उद्देश्य भनेकै त संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा हुनु पर्यो एउटा। अर्को कुरा के भने जनतालाई दैनन्दिन सेवा प्रवाहमा राम्रो सुविधा दिन सक्नु पर्यो, राज्यको क्षमताले, बजेटले, उसको जनशक्तिले भ्याएसम्म।
हजुर।
तर दुर्भाग्य यहाँ के भइरहेछ भने त्यसो नभएर दिनदिनै भ्रष्टाचार बढेको समाचार आइरहेछ। तपाईँले सुनिहाल्नुभयो, सहकारी क्षेत्रमा यत्रो धेरै ठुलो ब्रह्मलुट भयो र त्यो छानबिन गरौँ भन्दा पनि ऐया आथु हुनुपर्ने अवस्था आइरहेछ।
हो।
त्यसै गरी अब यो विभिन्न क्षेत्रमा ठगीहरू, विभिन्न क्षेत्रमा अब विभिन्न अब जनतालाई एउटा यातना समस्या हुने, जस्तो मिटर ब्याजको समस्या, यो विभिन्न ठाउँका ठुल्ठुला करोडौँ अरबौँ रुपियाँ मूल्य पर्ने जमिनहरूलाई गैरकानुनी ढङ्गले बेचेको, बाँडेको, वितरण गरेको जस्ता कुरा आइरहेछ भनेपछि राज्य त यो कुरामा केन्द्रित हुनु पर्यो नि।
अहिले फेरि गर्मीको समस्या छ हो। तर दलहरूको दिमागमा त्यो कुरा छैन नि। तपाईँले जसरी पटक पटक मसँग संवादमा उठाइरहनु भएको छ नि, त शीर्ष नेता त्यो कुरा सम्झन चाहँदैनन्।
हजुर,
बैठक छलफलमा पनि आफूलाई यति भाग पर्छ कि पर्दैन, त्यही कुरामा अडिग र अडान हुने, लडाइँ गर्ने त्यही मात्रै भएको छ के।
अब यसमा म यहाँलाई एउटा अनुरोध गरौँ, होइन मैले स्वीकारेँ, तर म यहाँलाई अर्को पनि एउटा अनुरोध गर्छु।
स्वीकार्नुहुन्छ नि, भएको त यही त हो नि। हजुर।
सञ्चार माध्यमका अगुवाहरूले पनि तपाईँको भाग मिल्यो कि मिलेन मात्रै सोध्ने, तपाईँले आज सहकारी बारेमा के कुरा गर्नुभयो, भ्रष्टाचारको कुरा के गर्नुभयो, गिरिबन्धुदेखि लिएर यो छाया सेन्टरका कुरा के गर्नुभयो, यो बाल मन्दिरको जग्गा प्रकरणको के गर्नुभयो भनेर पनि सोध्नु पर्यो के
हामीले सबै सोधेका छौँ है। हामीले सोधेका छौँ। हामीले जनजीविकाका सवालदेखि लिएर नेताले के गर्दै हुनुहुन्छ, नेताकै कारण अस्थिर भयो हो नि त देशमा त।
हो।
एउटा व्यक्तिको मन अस्थिर भइसकेपछि त त्यसले त उथलपुथल पारिरहेछन्, पारेको छैन त। हेर्नुहोस् त, यही गठबन्धन कतिचोटि भत्किएर बनिसक्यो, अहिले पनि अस्थिर छ, भोलि के होला भन्न सकिन्न।
निश्चय नै यस
यो गठबन्धन 4 वर्ष जाला भन्ने ग्यारेन्टी छ त छैन नि त।
छैन, होइन,
नेताले जे पनि गर्न सक्ने भए हामी त खबरदारी गरे हो।
यहाँको भनाइमा कुनै विमति छैन
स्थिर हुनु पर्यो, नेता पनि देश पनि स्थिर हुनु पर्यो, स्थायित्व हुनु पर्यो, सुशासन हुनु पर्यो। खोज्या त हामीले त्यही त, जतिसुकै संवाद गरे पनि निचोड निष्कर्ष त आखिर हामीले त्यही हो कि।
हो नि, त्यसमा विमति छैन, सही कुरा हो। मुलुकमा राजनैतिक स्थिरता पनि चाहियो, सुशासन पनि चाहियो र राजनैतिक स्थिरता र सुशासनको विरुद्ध गतिविधि कसले गरेको छ उनीहरूलाई नाङ्गेझार पनि गर्नु पर्यो हामीले, किनभने यो सबै प्रकरणमा राजनैतिक शक्तिहरू त मिसिएका छन्।
हो।
जस्तो सहकारी प्रकरणमा होस् कि जग्गा जमिनको यो बर्मलुटमा होस् कि या यो वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै अहिले तपाईँहरूले सुन्नुभयो 2000 3000 मान्छेलाई एकै मान्छेले ठगेको प्रकरणहरू पनि पक्राउ गर्यो नि पुलिसले, होइन?
हो, सुनकाण्ड भनौँ। हो। हो।
यस्ता यस्ता लगायत जस्तो मानव बेचबिखनका कुराहरू छ, महिलाहरूको बेचबिखनको कुरा छ, जहाँ हामीले महिलाहरूलाई प्रतिबन्धित गरेका छौँ विभिन्न देशहरूमा, त्यहाँ महिलाहरूलाई विभिन्न माफियाहरूले पुर्याइरहेको छ।
हो। हजुर। हजुर।
जस्तो अब हेर्नुहोस् त्यो रुस युक्रेन युद्धमा नेपालीहरूलाई त्यहाँ जबरजस्ती कहाँ कहाँबाट फकाइ फुल्याइ पुर्याएको छ। हो, यतातिर केन्द्रित हुनु पर्यो निश्चय नै।
अँ।
र यो उसमा को मान्छे कुन रूपमा संलग्न छन् भन्ने कुराको भण्डाफोर हुन पनि जरुरी छ यतिखेर।
अँ। त्यसमा अनि तपाईँको पार्टीको हामी फरक पार्टी एमालेसँग विद्रोह गरेर आयो, हामी फरक कुरा दिन्छौँ, रचनात्मक कुरा दिन्छौँ, साँच्चीकै जनताको सवालमा बसेर जनजीविकाको मुद्दामा बसेर काम गर्छौँ भन्ने तपाईँहरू आउनुभएको हो नि त होइन?
हो,
त्यसको औचित्य पुष्टि गर्न सक्नुभयो त?
होइन, हामी त्यसमा क्रममा छौँ। म एउटा राजनैतिक र त्यो पनि खुला पारदर्शी समाजको राजनैतिक पार्टीको मान्छे हो। मैले 100% औचित्य पुष्टिको कुरा गर्न सक्दैन, तर गन्तव्य के लिएको छ, दिशा कतातिर लिएको छ भन्ने कुरा चाहिँ म भन्छु। जस्तो मैले अघि नै उठाएका मुद्दाहरूमा पनि अस्ति नै पनि पछिल्लो पटक हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकबाट हामीले रिजुलेसनहरू पास गरेका छौँ, होइन? यो सबै प्रकरणमा मैले अघि नै उल्लेख गरेको सबै प्रकरणदेखि अब त्यो हमासले बन्धक बनाएको हाम्रो त्यो ऊ चाहिँ होइन, के अरे उसको के मनोज जोशी के समथिङ होइन, ठ्याक्कै नाम बिर्सेँ उहाँको बाबुको, अनि उहाँ लगायतको रिहाईको हामीले माग गरेका छौँ लगायत एउटा यो।
हजुर। ओ नेपाली होइन? हजुर। हजुर हजुर।
दोस्रो अब यो सहकारीको बारेमा त हामीले प्रस्तावै पास गर्दाखेरि सरकारका मान्छेहरूले के भन्यो भने यो त गृहमन्त्री विरुद्ध लक्षित प्रस्ताव हो भन्नेसम्म पनि ल्याए, तर सहकारी त एउटा समस्या त हो नि त, होइन?
जनताको समस्या हो नि।
अहिले संसदमा म यहाँलाई मार्फत अनुरोध गरौँ, गणतन्त्र दिवसका दिन बसेको संसदको बैठकले सहकारी 29वटा सहकारीले बदमासी गरेको छ, छानबिन गरौँ भन्ने स्थिति आएको आएन।
आयो।
त्यो त अर्कै उत्सवको दिन थियो, तर हामीले भ्रष्टाचारको मुद्दामा रिजुलेसन पास गर्ने स्थिति आयो।
एकदम एकदम हो।
29वटाको नाम किटानी गरेर संसदीय समिति बनायो भनेपछि हामीले त्यो प्रस्ताव पास गरेका छौँ। र म यहाँलाई अर्को निवेदन के गरौँ भने हाम्रो पार्टीले जुन आगामी हामीले दशौँ महाधिवेशन गर्दैछौँ त्यसको लागि हामीले मुलुकलाई नयाँ आर्थिक राजनैतिक सामाजिक दिशा दिनको लागि समाजवादको कार्यक्रम कस्तो हुने, जनताको जीवनस्तर कस्तो हुने, अर्थतन्त्र कस्तो हुने, विदेश नीति कस्तो हुने र यी सबै विषयमा हामीले एउटा नयाँ एउटा डिपार्चर दिन गइरहेछौँ।
हो।
त्यसकारण यहाँले भने जस्तै हामीले तत्काल अरू सबैभन्दा गजब फरक पनि होइन, तर हामीले फरक दिशा फरक नेतृत्व निर्माण गर्न गइरहेका छौँ।
तपाईँहरूको जुन दशौँ महाधिवेशन छ नि कहिले हुँदैछ?
हाम्रो दशौँ महाधिवेशन आगामी ठ्याक्कै एक महिनापछि असाढको 16 देखि 20 सम्म हुँदैछ।
प्रमुख विषयवस्तु चाहिँ के हुन्छ?
प्रमुख विषयवस्तु हामीले नेपाली समाजको रूपान्तरणमा अब हामीले राजनैतिक मुद्दाको रूपमा चाहिँ समाजवाद स्थापना गर्ने विषय हामीले उठाएका छौँ एउटा कुरा। त्यसै गरी नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख हुने, त्यसको वितरण प्रणाली पनि समाजवाद उन्मुख हुने, उत्पादन प्रणालीलाई पनि हामीले समाजवाद उन्मुख बनाउनुपर्छ र अनि मात्रै अहिले समाजमा जे शोषण, विभेद, गरिबी, बेरोजगारी र खास गरी लाखौँ लाख युवाहरू विदेशिने र उनीहरूले कम ज्यालामा उनीहरूले जीविका गर्नुपर्ने र श्रमको शोषण हुने स्थिति छ, यो सबै अन्त गर्ने र एउटा समृद्ध मुलुक बनाउने एउटा नीति ल्याइरहेका छौँ। त्यसकारण अहिलेसम्म हाम्रो नेपालमा रहेका कुनै पनि राजनैतिक पार्टीहरूले आगामी राजनैतिक तथा सामाजिक रूपान्तरणको कार्यक्रम समाजवाद हुने भन्ने उल्लेख गरेको छैन। हामी त्यसलाई क्याटेगोरीली सबै क्षेत्रको, हरेक हरेक क्षेत्रको, अर्थतन्त्रको क्षेत्रको पनि, त्यसै चाहे पर्यटनको होस्, चाहे वैदेशिक रोजगारीको होस्, चाहे उद्योगको होस्, चाहे जलस्रोतको होस्, चाहे कृषिको होस्, चाहे यो अरू साना तथा घरेलु उद्योगको होस्, अनि नेपाली पुँजीपतिहरूको होस्, नेपाली साना पसल या अरू व्यवसाय गर्ने मान्छे हो, ती सबैको हित हुने कार्यक्रममा समाजवादी मोडेल के हुन्छ भन्ने कुरा हामीले हेरेका छौँ।
ए ए
र म अर्को यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ एउटा महिला पत्रकार, खास गरी समाजवादी मोडेलमा महिलाहरूको भूमिका र स्थान के हुने, होइन, महिलाहरूले कुन ढङ्गले उनीहरूको समाजमा उनीहरूलाई अझ बढी से बढी स्थापित गर्ने, बढी समावेशी बनाउने भन्ने कुरा हामी त्यसमा प्रस्ताव गर्दैछौँ।
ए अह
त्यो अहिले पार्टी पङ्क्तिमा छलफलको लागि गइसक्यो, त्यो खुला छ, फेरि यहाँले पनि पढ्न पाउनुहुन्छ।
हजुर अह नीति, नेतृत्व, विधि विधान अनि त्यसपछि समाजलाई चाहिँ तपाईँहरूले त्यो उत्थान गर्नुहुन्छ।
हजुर हजुर
त्यसो भए महाधिवेशनबाट
हजुर हो, उत्थान भनेको त्यसको मोडेल के हो भन्ने हामी दिन्छौँ र त्यसमा हो, त्यसमा जनताले यसलाई समर्थन गरिदिनुहोस् र हाम्रो साथमा आउनुहोस् भन्ने दाबी गर्छौँ हामी।
समाजवादी मोडलमा तपाईँहरू जानुहुन्छ। ए आकर्षित हुन्छ त्यसो भए, साँच्चीकै पत्याउँछ नि त तपाईँहरूको महाधिवेशनको।
होइन, यस्तो छ, जस्तो भन्नु न, जनतालाई राजनैतिक दलहरूले बहुदलको आवश्यकता छ भनेपछि जनताले साथ दियो, लोकतान्त्रिक गणतन्त्रको आवश्यकता छ भनेपछि जनताले साथ दियो, अनि मुलुकमा समावेशी र समानता मुलुक समाजको आवश्यकता छ भनेपछि समावेशी र समानुपातिक प्रणालीमा जनताले साथ दियो नि त।
हजुर हजुर
भने जस्तै समाजवादी अर्थतन्त्र, समाजवादी समाज व्यवस्थाको पनि आवश्यकता छ भन्ने जनताले महसुस गर्यो भने त साथ दिन्छन् नि।
आहा
तर यसको प्रस्ताव कस्तो ढङ्गले जान्छ, त्यसको मोडेल के हुन्छ, त्यसले भोलिका दिनमा राज्य र जनतालाई के बेनिफिट दिन्छ भन्ने कुराको उनीहरूले सुनिश्चित हुनु पर्यो।
आशा जगाउने खालको, उत्साह भर्ने खालको, आकर्षित गर्ने खालको, लोकप्रियता ल्याउने खालको तपाईँहरूको त्यो महाधिवेशन बन्छ। त्यसो भए बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू।
बन्छ। हामीले त्यो दस्तावेजहरू सार्वजनिक गरेका छौँ, यहाँहरूले खुलैआम पढ्न पाउनुहुन्छ, त्यो हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ।
आहा जनताहरू सबैले खुल्याम के रहेछ त दस्तावेजमा भनेर।
सुझाव दिने पनि व्यवस्था गरेका छौँ हामीले, सुझाव दिने, आलोचना गर्ने, यो पक्ष राम्रो छ, यो नराम्रो छ भन्न पाउने पनि हामीले ओपन गरेका छौँ।
आहा आहा कतिपय पार्टी दलका नेताहरूमा खासमा आलोचना गऱ्यो भने बेपत्तै रिसाउनुहुन्छ, तर तपाईँ रिसाउनुहुन्न नि त होइन? गलतलाई गलत, राम्रोलाई राम्रो आलोचना गर्न त पाइन्छ नि त होइन?
अब यो यहाँले बहुत राम्रो प्रश्न सोध्नुभयो। यो देशको ज्यादै होनहार व्यक्तित्व जननेता मदन भण्डारीले हामीलाई के भन्नुहुन्थ्यो भने, हामी चाहन्छौँ जनताले हाम्रो आलोचना गरोस् भनेर, हामी चाहन्छौँ जनताले हाम्रो आलोचना गरोस्। हो, हामी आलोचनाबाट किन डराउने? आलोचना त ऐना हो। तपाईँको मुखमा यहाँनिर कालो लागेको छ भनेपछि किन रिसाउनु, कालो पुछ्नु पो पर्यो त। त्यस कारण हामी आलोचनाबाट डराउँदैनौँ, एक हामी प्रतिस्पर्धाबाट पनि डराउँदैनौँ, होइन?
ए हजुर, त्यो साहस, त्यो हिम्मत छ तपाईँको पार्टीसँग।
किनभने प्रतिस्पर्धा हो, होइन, प्रतिस्पर्धा भनेको त के भने जनताको मत लिने कुरा हो नि त। प्रतिस्पर्धामा जहिलेसम्म जनताले पत्याउँछ हामीलाई जिम्मेवारी दिन्छ, सानोभन्दा सानो ठुलोभन्दा ठुलो जिम्मेवारी दिन्छ। जनताले पत्याएन तपाईँ अहिले अर्कै ठाउँमा बस्नुहोस् है भन्छ, अनि किन डराउनु? प्रतिस्पर्धा र आलोचनाबाट डराउनु हुँदैन। त्यसकारण यो त आम मान्छेले बुझ्नुपर्ने कुरा के हो भने आलोचना त निजको हितमा हो, त्यो हामी किन डराउनु? आलोचना त बरु यहाँ राम्ररी हुँदैन, हामीलाई त यो पो छ।
तपाईँको मैले नराम्रो कुरा गरेँ भने नि एकदमै बेपत्ते रिसाउने खालको, तपाईँ एकजना नेता हुनुहुन्छ, पार्टीको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ होइन? तर कतिपय नेताहरू राम्रा नराम्रा प्रश्न गर्दाखेरि चाहिँ एकदमै उफ्रिने, कराउने, चिच्याउने त्यो प्रकारको पनि हामीले भेट्यौँ, देख्यौँ।
तपाईँले
आलोचना सहनै नसक्ने क्या विशेष गरी भनौँ न।
होइन, यसमा आलोचना डराउनु हुँदैन। बरु म यहाँ मार्फत के अनुरोध गरौँ भने हामीमा आलोचनात्मक चेतको अझै अभाव छ हाम्रो समाजमा। बरु त्यो सार्वजनिक आएका कुरालाई टपरटुइया ढङ्गले लिने, त्यसलाई प्रचार गरिदिने, तर असली आलोचनात्मक चेत, त्यो आलोचनात्मक चेत भने के हो भने सपार्ने।
हो, साँच्चीकै मान्छेलाई सपार्ने आलोचना हुनु पर्यो क्या।
अर्को कुरा के भने विषयवस्तुलाई सही ढङ्गले बुझ्ने। जस्तो भन्नुहोस्, सहकारीमा भ्रष्टाचार भयो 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 मात्रै भन्ने कि कहाँ भयो, के भयो, कति मात्रामा भयो भन्ने बुझ्ने।
हो, कहाँ कहाँ भयो, कसले भ्रष्टाचार गरे त्यो खोज्नु पर्यो।
त्यसै गरी यो जग्गा जमिनको बर्मलुट भयो अनि भयो अरे अरे कहाँ अरे, त्यो होइन, कहाँ भयो, किन भयो, हुनुहुन्थ्यो कि हुँदैन थियो। त्यसै गरी राज्य कोषको वितरणमा या राज्यले प्रदान गर्ने सेवाहरूको डेलिभरीमा पक्षपात भयो भन्यो, पक्षपात भयो अरे भन्छ, कुरै बुझ्दैन। भनेपछि हामीमा बरु म के अनुरोध गर्छु भने यहाँ मार्फत नेपाली जनता समाजले आलोचनात्मक चेत अझै बढाउन जरुरी छ।
हजुर।
एक दोस्रो, नेताकै बारेमा पनि भ्रष्ट भनिदियो त्यसै भ्रष्ट भनिदिने, राम्रो भन्यो त्यसै राम्रो भनिदिने, के मानेमा त्यसै राम्रो, के मानेमा त्यसै भ्रष्ट, त्यो पनि हो।
हो हो त्यो खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो।
जनतामा त्यो चेत हुनु पर्यो। त्यसकारण अहिले पनि
लय लयमा लाग्ने समाजको विकसित भयो हाम्रो।
सबै नेताहरूको आलोचनात्मक ढङ्गले अध्ययन हुनु पर्यो। उनीहरूको माने चरित्र, आनी बानी, व्यवहार, उनीहरूको सर सम्पत्ति, उठ बस व्यवहार, जनताप्रतिको होइन, उनीहरूको जीवनको सादगीपन वा ठाँटबाँट, यो सबै कुरा हुनु पर्यो। त्यसकारण यो आलोचनाबाट डराउनु पर्ने कुनै आवश्यकता छैन। बरु जनतामा
तपाईँको पार्टी डराउँदैन, आलोचना अझ बढी गरोस् भन्ने चाहना राख्छ होइन?
होस्, एकदमै एकदमै हामी त आह्वान गर्छौँ।
विगतमा जस्तो निर्वाचनपछि, जस्तो भयौँ निर्वाचन, उपनिर्वाचनपछि अहिलेको परिस्थितिमा दलहरूले के भनेका थिए भने अब हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ, सुध्रिन हुनुपर्छ है, नभए हामी सकिन्छौँ भन्ने खालको त्यो कुरा पनि नेताहरूकै मुखबाट निस्क्यो। तर आजभोलि बिर्सनु भएको छ, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, ए साँच्चीकै राम्रो काम गर्नुपर्छ भन्ने कुरा फेरि भुल्दै जानुभयो कि? तपाईँको पार्टीले बिर्सिएको छ कि छैन?
होइन, हो, एकदमै राम्रो।
सच्चिनुपर्छ, सुध्रिनुपर्छ, काम गर्नुपर्छ।
त्यही सन्दर्भमा म यहाँ मार्फत निवेदन गरौँ।
हजुर।
त्यसै कारणले अस्ति एक हप्ता अगाडि मात्रै हामीले सम्माननीय प्रधानमन्त्री र दुईजना पूर्व प्रधानमन्त्रीलाई त लेखेरै दियौँ त, मुलुक बेठिकतिर जान लाग्यो होइन, मुलुक गलत मुठभेडतिर जान लाग्यो, मुलुकले संवैधानिक कुरा र संसदीय सर्वोच्चतालाई कमजोर हुन लाग्यो भन्ने नहोस् भनेर एउटा कुरा यो। अर्को कुरा हामी सच्चिनुपर्छ भन्ने र त्यो पछि नसच्चिने कुरा चाहिँ कस्तो हो भने बाढी आएको टाइममा चाहिँ यहाँ पुल बनाउँथ्यौँ, यहाँ चाहिँ घर पनि बनाउँथ्यौँ, अनि यहाँ छानो पनि हाल्थ्यौँ भन्ने, बाढी सुकेपछि चाहिँ फेरि घाम तापेर बस्ने खालको हो निश्चय नै।
हो।
त्यसको लागि त त्यसैले मैले अघि यहाँ मार्फत अनुरोध गरेँ, जनतामा आलोचनात्मक चेत हुनुपर्छ एक। अब सच्चिने भने पनि केमा सच्चिन खोज्या हो, जस्तो यसको पनि म अलिकति हजुरसँग निवेदन गरौँ यहाँ मार्फत जनतालाई, श्रोताहरूलाई कि अर्थतन्त्रमा के के सच्चिने, सरकारी डेलिभरीमा के के सच्चिने। जस्तो अहिले यहाँलाई म जानकारी गरौँ, अस्ति बजेट पेस भयो, हाम्रो सिस्टमले सङ्घीयताभित्र 7वटा प्रदेश छ, त्यत्रो धेरै गाउँपालिका नगरपालिकाहरू छ जहाँ मार्फत हाम्रो सेवाहरूको डेलिभरी प्रदान गर्छ जनताले। त्यसलाई चाहिँ हामीले 25% भन्दा कम बजेट छुट्यायौँ सङ्घले, 75% बजेट चाहिँ सङ्घमै राख्यौँ भने सच्चिनुपर्ने कहाँनिर हो होइन। त्यसै गरी मुलुकमा भ्रष्टाचार भइरहेको छ, त्यसलाई रोक्नुपर्ने कहाँनिर हो होइन। हामी त बिग्र्यौँ सच्चियौँ भन्ने, सच्याउने कहाँनिर भन्दा बुदागत होइन, अर्थतन्त्र।
सबै दलको चुनावपछि, नतिजापछि, रिजल्टपछि कि सबै दल एक टेबलमा बसेर भन्नुभएको छ हामी चाहिँ गलतमा रहेछौँ, हामी कमजोरी रहेछौँ, अब हामी सच्चिनुपर्छ, सिक्नुपर्छ होइन, हामी सच्चिएर चाहिँ अगाडि बढ्नु कि सकिने कि सच्चिने भन्थे कि सबै दलले।
हो, त्यसैमा मैले होइन, मैले हजुर मार्फत यो प्रश्न सामाजिक रूपमै उठोस् भनेर मैले यसको जवाब कसरी दिन खोजेँ भने सच्चिने पनि त विषयवस्तु होला नि।
तर आजभोलि बिर्सिनु भयो फेरि उहाँहरूले।
मैले भने जस्तो अर्थतन्त्रमा सच्चिनु पर्यो होइन, जस्तो हाम्रो कर प्रणालीमा सच्चिनु पर्यो, हाम्रो वैदेशिक नीतिको बारेमा सच्चिनु पर्यो, जनतालाई सेवा प्रवाह गर्ने कुरामा सच्चिनु पर्यो, या जनताले जुन दुःख कष्ट पाइरहेको छ त्यो कुरामा सच्चिनु पर्यो।
हजुर।
सच्चिने भने त त्यो होला नि एक। दोस्रो, राजनैतिक प्रतिस्पर्धामा कहिलेकाहीँ कोही अगाडि पर्ला कोही पछाडि पर्ला, तर जनताको पक्षमा ऊ निरन्तर उभिने कुरा भयो भने जनता मार्फत धेरै कुराहरू सच्चिन्छन्। जस्तो अहिले मिटर ब्याज पीडितको बारेमा हामी कुन ढङ्गले उभिने भन्ने कुरा सच्चिनु पर्यो। सहकारीको अरब होइन खरब रुपियाँभन्दा बढी भ्रष्टाचार देखियो नि त। अस्ति मैले एउटा पत्रिका पढेँ, एउटा मान्छेले त 32 अरब लगाएर रहेछ।
ओ हो।
अनि एउटा त्यो सञ्चार क्षेत्रमा र सुरक्षण मुद्रणमा काम गर्ने मान्छेले झन्डै खरब रुपियाँ भ्रष्टाचार गरेर रहेछ। भनेपछि सच्चिने भने सेक्टर त्यति मात्रै होइन, जस्तो सञ्चारकै पनि तपाईँहरूकोमा कहाँ कहाँ तालाबन्दी भयो भन्ने सुनेको थिएँ, सच्याउनु पर्ने यस्तो भने बुदागत रूपमा सच्चिनु पर्यो कि अब हामी यी क्षेत्रमा राजनैतिक ढङ्गले, कानुनी ढङ्गले र समाज प्रणालीको ढङ्गले हामी सच्चिन्छौँ भन्ने कुराहरू सरकारले र राजनैतिक दलहरूले घोषणा गर्नुपर्छ र त्यस अनुरूपको आचरण पनि गर्नुपर्छ भन्ने मेरो माग हो।
हजुर। ओ हो। ओ हो, धेरै ठाउँमा छ।
यहाँसँग मेरो एकदम सहमति छ।
मुखमा आयो, कुरा आयो, तर व्यवहारमा त्यो उतार्न त मुस्किलै देखियो नि त, छैन नि त उहाँहरूले।
त्यसो भने फेरि आलोचना हुने
तपाईँको पार्टीले चाहिँ त्यो अवलम्बन गर्छ कि गर्दैन? मैले तपाईँको पार्टीलाई सोधेँ।
होइन। हामी अवलम्बन गर्ने भएरै यो कुरा भनिरहेछौँ र हाम्रो पार्टीभित्र यही कुराको, हाम्रो पार्टीमा पनि 100% यही कुरा हुँदैन। यो त सामूहिक प्रयत्न हो, सामूहिक दबावले हो र यो कुरा हामी गराउनको लागि एकले अर्कालाई हामी प्रयत्नद्वारा हामी सच्याउँछौँ। कुरा त्यो जस्तो कुनै पनि
तपाईँको पार्टी सत्ता शक्ति पावर भन्दा पनि, यो सत्ताको खेलमा भन्दा पनि साँच्चीकै जनजीविकाका सवालमा लाग्छ, सोच विचार छ, चिन्तन छ, चिन्ता छ, देशको चिन्ता छ, जनताको चिन्ता छ तपाईँको पार्टीलाई?
लाग्छ। मैले यहाँलाई अघि नै व्यक्त गरेका धेरै कुराबाट पनि त्यो कुरा प्रकट भयो होला एक। दोस्रो, हामीले महाधिवेशनमा पनि जे कुरा अहिले फ्लोर गरेका छौँ, जे नीति कार्यक्रम बनाउने कुरा भनिरहेका छौँ, त्यसबाट पनि निश्चय नै हामी देश जनताको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, हामी जनतालाई बढी से बढी अधिकार सम्पन्न बनाउने पक्षमा र यति मात्रै होइन, यहाँ मार्फत म अर्को कुरा के निवेदन गरौँ भने मुलुकमा यो शासन प्रणाली र निर्वाचन प्रणालीले गर्दा पनि जुन ठुलो भ्रष्टाचार र अनियमितता भएको छ, यो समेत फेर्नुपर्छ भन्ने पक्षमा छौँ हामी त।
हजुर,
र यसको लागि हामीले एउटा डिपार्चर लिएका छौँ। अब जनतालाई हामी कति बताउन सक्छौँ र जनताले यो कुरालाई कति ग्रहण गर्छ भन्ने कुरामा निर्भर हुन्छ र यहाँहरूको सञ्चार माध्यमले पनि हामीलाई साथ सहयोग दियोस् भन्ने म अपिल गर्न चाहन्छु।
बुझाउनु पर्यो जनतालाई। हजुर हजुर, ठिकै छ। यहाँले निर्वाचन प्रणालीको कुराहरू उठाउनु भएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ कसैको बहुमत नआउने, यसै प्रकारको चाहिँ गठबन्धन बनाउनु पर्ने भन्ने खालको कुरा छन्। त्यसले गर्दाखेरि अस्थिर भयो राजनीति, निकास भएन, विकास भएन कुरा भन्ने चौतर्फी रूपमा उठेको छ। अब सबै दलले सोच्नु पर्यो क्या यो विषयमा चाहिँ।
हो, त्यही त होइन, बहुमतसँग मात्रै जोडिएको छैन यो कुरो।
हजुर,
पहिलो कुरा त के भनौँ भने नेपालको संविधानले र नेपालको इतिहासमा समावेशिता र समानुपातिक प्रणाली सबैभन्दा उन्नत प्रणाली हो भन्ने बुझ्नु पर्यो।
हजुर,
त्यो नभइकन हामीले आधारभूत वर्गको मान्छेलाई त्यो ठाउँमा ल्याउन सक्दैनौँ, एउटा कुरा। तर निर्वाचन प्रणालीको नाममा जुन अकुत पैसा खर्च गर्ने र पछि गएर त्यसलाई चाहिँ शासन सत्ता या सार्वजनिक वित्तबाट, सार्वजनिक पैसाबाट असुल गर्ने जुन खालको भित्री दाउपेच हुन्छ, त्यो कुरा नहोस् भन्ने कुरा र निर्वाचन खर्च कमभन्दा कम हुने र निर्वाचन प्रणाली सस्तोभन्दा सस्तो हुने बनाउनु पर्ने एउटा कुरा।
हो, हो हो,
अर्को कुरा शासनको सवालमा पनि जस्तो हाम्रो संविधानले परिकल्पना गरेको त अधिकार सम्पन्न बनाउने भने त गाउँपालिका, नगरपालिका र प्रदेश सरकारहरूलाई हो। यहाँ त ठिक उल्टो दुई दुई कार्यकाल भइसक्यो संविधान बनेपछिको, प्रधानमन्त्री र सरकारहरू बनेको, त्यो डेलिभरी हामीले गर्न सकिरहेका छैनौँ एकातिर।
छैन,
अर्कोतिर ती ठाउँमै विकृति विसङ्गति छन् भन्ने चर्को कुरा आइरहेछ र त्यो कुरालाई हामीले कानुन तथा राजनैतिक रूपले त्यसलाई सच्याउन सकिरहेका छैनौँ। त्यसकारण मैले भन्न खोजेको के भने जबसम्म निर्वाचन प्रणाली यस्तो विकृत खालको रहिरहन्छ तबसम्म भ्रष्टाचार हुन्छ एक, र राजनैतिक दलहरूमा निर्वाचन प्रणालीको कारणले पैसा सञ्चय गर्ने, निर्वाचन प्रणालीको कारणले गलत खालको गठबन्धन गर्ने, अपवित्र गठबन्धन गर्ने क्रियाकलाप बढ्छ, फेरि अस्थिरता उत्पन्न हुन्छ भन्ने हो।
यही प्रकारको गतिमतिले त, यो प्रकारको क्रियाकलापले त हामीलाई यही नै दिने हो परिणाम त। हामीले त तपाईँ म जो कोही पनि सच्चिनुपर्ने आवश्यक देखियो क्या अहिले मुलुकमा, हेर्नुहोस् त।
त्यसकारण फेर्नु पर्यो, मैले भने त्यही हो, निर्वाचन प्रणाली र शासन प्रणालीमा अझ हामीले नयाँ ढङ्गले सोच्न जरुरी छ।
चनाखो हुनु पर्यो।
चनाखो होइन, परिवर्तन गर्नु पर्यो कानुनी, संवैधानिक र प्रक्रियागत रूपमा।
अनि यतातिर विषयवस्तु त गएको छैन नि त, हेर्नुहोस् त।
होइन, हामीले उठाएका छौँ, होइन, हामीले उठाएका छौँ, फ्लोर गरेका छौँ।
हजुर, कसरी मुलुक अस्थिरतातिर गयो, यस्तो भाँड भइलो के कारणले भयो, त्यो कारण पत्ता लगाउने होइन, त्यो समस्याको समाधान गर्ने। समस्याको समाधान त हुन्छ नि, जहाँ समस्या छ समाधान त भइहाल्छ नि, ढिलो चाँडो हुन्छ, हुँदैन, खोज्नु पर्यो नि त, त्योतिर लाग्नु पर्यो।
हो, समाधान नभएको कुनै कुरा हुँदैन। हो, हजुर।
तर फिटिकै ध्यान देखिँदैन जनताको, भनौँ न दलका।
त्यसैले मैले भने यी सबै कुरामा हामीले डिपार्चर गरेका छौँ, हामीले प्रस्ताव गरेका छौँ।
हजुर।
अब यसमा आम जनतालाई भनिहाले हामी कसरी बुझाउन सक्छौँ र देशको राजनैतिक शक्ति सन्तुलनले पनि यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा हुन्छ। त्यसमा जनता सबैभन्दा प्रमुख कुरा हो। जनताले यो कुरा बुझ्यो भने, परिवर्तन आवश्यक ठान्यो भने जनताले पक्कै हामीलाई साथ दिन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
अब अर्को चर्चा गरौँ, बजेट आयो, बजेट चाहिँ कस्तो लाग्यो तपाईँको पार्टीलाई, समग्र तपाईँलाई?
बजेटको मैले अघि पनि थोरै चर्चा गरेँ। बजेट 17 खरबभन्दा बढीको आउँदाखेरि त्यसमा के देखिएको छ भने पहिला त म सङ्घकै कुरा गरौँ। देशको श्रम, रोजगार र सामाजिक सुरक्षा हेर्ने मन्त्रालयको लागि बजेटले मुस्किलले 8 अरब रुपियाँ पैसा छुट्याएको रहेछ, जसले श्रम, रोजगार र सामाजिक सुरक्षा दिन्छ। सामाजिक सुरक्षा भनेको विभिन्न खालको माने श्रमिकहरूलाई सुरक्षा प्रदान गर्ने लगायत छ, जुन एउटा कार्यक्रमै छ, यहाँले पढ्नुहोला होइन, हेर्न सक्नुहुन्छ एउटा।
हजुर।
अनि गरिबी निवारण र रोजगारी सिर्जना गर्ने कुरामा सबभन्दा महत्त्वपूर्ण हुन्छ उद्योग मन्त्रालय, उद्योग तथा अब यस्तो निर्माणको, त्यसको बजेट 9 अरब रुपियाँ मात्रै छ।
हजुर।
तर हामीले साधारण खर्चमा गर्ने बजेट कति छ भन्दाखेरि यहाँको 65% साधारण खर्च अहिले पनि तलब भत्ता अनि यो अरू अरू विभिन्न भनौँ न अनुत्पादकीय क्षेत्रको खर्च 65%, 17% मात्रै विकास निर्माणको खर्च यसपालिको बजेटमा, र 17% जति वित्तीय व्यवस्थापन भनेको छ, त्यो भनेको ऋण ब्याज तिर्ने आदि इत्यादि व्यवस्थापन। त्यो झट्टै हेर्दाखेरि साधारण खर्च 65 मात्रै छ र यता यो 34-35% विकास खर्च होला भन्ने सोच्या छ, त्यो होइन।
ए,
विकास खर्चमा 17% मात्रै खर्च हुने स्थिति छ र यो अरू ब्याजहरू तिर्ने अरू विभिन्न देशको या देशभित्रै पनि नागरिक लगानीका ब्याजहरू लगायतको झन्डै 17% भनेपछि यो बजेटले चाहिँ अझ पनि विकासलाई नेतृत्व दिन सकेको छैन।
नीति तथा कार्यक्रमलाई सम्बोधन गरेको छ कि छैन? त्यसलाई सन्तुलित दिने खालको बजेट आएन।
त्यही त मैले भने यो बजेटमै आएको छ, मैले भने नि यस्तो स्थिति छ। त्यसकारण यो बजेटलाई जसरी साधारण खर्चहरू घटाउने र विकास खर्च विकास खर्च नबढाइ त जनताको जीवनस्तरको विकास हुँदैन नि। एउटा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, पालिका तथा गाउँपालिका, नगरपालिका र स्थानीय प्रदेश सरकारहरूलाई बजेट प्रदान गर्ने कुरा अहिले पनि त्यो 25% भन्दा कम बजेट त्यहाँ दिएको छ अनि 75% चाहिँ सङ्घीय सरकारले नै खर्च गर्ने गरिराखेको छ। भनेपछि यो ठुलो असन्तुलन हुने बित्तिकै तलको जनताको परिचालन हुने कुरा, तल विकास निर्माण हुने कुरा, त्यो विकास निर्माणले रोजगारी सिर्जना हुने कुरा, त्यसले जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरा त सम्भवै देखिएन नि। त्यसकारण बजेट बनाउने मन्त्रीको या बजेट बनाउने सरकारका पनि आफ्नो बाध्यता त होला, तर इच्छाशक्ति चाहिँ के हुनुपर्थ्यो भने विकास बजेटमा अत्यधिक से अत्यधिक खर्च गरौँ, साधारण खर्चहरू चाहिँ घटाउँ भन्ने हुनुपर्थ्यो। यसपालि पनि त्यो प्रयत्न भएन।
नयाँ कुरा आएन, त्यही पुरानै कुरामा पुरानै ढर्राबाट आयो होइन।
जबकि साधारण खर्चमा म अर्को कुरा भनौँ, शिक्षक र कर्मचारीहरूको तलब वृद्धि पनि भएन, त्यसका बावजुद पनि साधारण खर्च घटेको छैन। भनेपछि अहिलेको बजेटले यो धेरै परम्परागत बजेट भयो, धेरै माने आमूल कुनै
रिजल्ट आउने खालको, परिणाम देखाउने खालको, जनतालाई उत्साह भर्ने खालको आएन, छुने खालको।
कम्युनिस्टहरूको गठबन्धनको जस्तो बजेट आएन। छोटकरीमा म भनौँ, म कम्युनिस्ट पार्टीको नेता हो, तर कम्युनिस्टहरूको गठबन्धनको जुन सरकार छ, यो समीकरण छ, त्यस अनुरूपको लोक कल्याणकारी प्रवृत्तिको र नयाँ रोजगारी सिर्जना गर्ने, नयाँ अर्थतन्त्रको विकास हुने खालको बजेट बन्न सकेन।
राम्रो चाहिँ के पाउनुभयो त त्यसो भए यो बजेटभित्र?
अब राम्रो पक्षमा के छ त भन्दाखेरि जस्तो विद्युतकोमा, ऊर्जामा होइन, र त्यसै गरी यो के अरे खास गरी इन्फ्रास्ट्रक्चरहरूमा यसमा केही लगानी गर्ने र केही नयाँ परिणाम ल्याउने भन्ने त महत्त्वाकाङ्क्षा राखेको छ।
हजुर हजुर।
तर जुन बजेटले जनतालाई प्रत्यक्ष लाभ दिने र त्यसपछि त्यसले चाहिँ यता आय आम्दानी हुने, जनताको आम्दानीसँगै उसको पर्चेजिङ पावर बढेपछि बजेट पनि बढ्ने हो, त्यो हुन सकेका छैन। त्यसकारण अब बजेटले त्यति धेरै उत्साही बनाउन सकेको छैन।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि, यहाँ मार्फत सबै श्रोताहरूलाई।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता हुनुहुन्थ्यो उर्वा दत्त पन्तज्यू। उहाँसँग विशेष गरी मुलुकमा अहिले उब्जिएका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।